जसरी केपी शर्मा ओलीको नेतृत्वमा सम्पूर्ण देशमा कामहरू भए, उदाहरणको लागि धरहरा, धरहरा उहाँले मैले बनाएको भनेर ठोकुवा गरेर भन्नुहुन्छ। के धरहरा तपाईँले इट्टा र बालुवा र सिमेन्ट बोकेर बनाउनु भएको थियो, जुन मैले बनाएको भनेर ठोक्का लिएर भनिराख्नु भएको छ? हो, त्यस्तै नै हो, अहिले जेन्जीहरूको आन्दोलन भयो, जुन जेन्जीहरूको आन्दोलनमा सम्पूर्ण जेन्जीहरूको टाउकोमा गोली लागेर 75 जना त्यो मृत्यु भयो। त्यसमा हामीले तपाईँले गएर गोली हान्नुभएको भनेको छैन, तपाईँको आदेशमा गोली हानियो भनेर भनेको। त्यसलाई स्वीकार गर्न तयार हुनुहोस्। जसरी तपाईँको आदेशमा धरहरा बन्यो, त्यसरी नै तपाईँको आदेशमा पुलिसले गोली हान्यो, त्यो पनि टाउकोमा हान्यो। बुझ्नुहोस् तपाईँले यो कुरा। यदि तपाईँले धरहरा मैले बनाएको होइन र त्यो मजदुरले बनाएको हो भनेर भन्नुहुन्छ भनेपछि हामीहरूले पनि भन्न सक्छौँ कि त्यो पुलिसले हानेको थियो, तपाईँले होइन भनेर। र हामीहरूले पुलिसलाई प्रश्न गर्नेछौँ, पुलिसको सिपाहीलाई प्रश्न गर्नेछौँ किन हानिस् भनेर। जुन पुलिसले तपाईँको आदेश बिना लट्ठी चार्ज समेत गर्न सक्दैन, उसले टाई र सर्ट लगाएर आएको बच्चाको टाउकोमा गोली हान्न कहिले पनि सक्दैन साथीहरू। केपी शर्मा ओलीलाई भन्न चाहन्छु म र झापा 5 का जनताहरूलाई भन्न चाहन्छु, तपाईँले केपी शर्मा ओलीलाई घर दैलो कार्यक्रममा आउँदाखेरि हरेक घरबाट क्वेसन एउटा मात्र निस्किनुपर्छ, यसको जिम्मा कसले लिने? 75, 73, 75 जना जेन्जीहरूको जिम्मा कसले लिने? तपाईँको नेतृत्वमा कसरी घट्यो देशमा यो घटना? कसरी तपाईँले बाल बच्चालाई टाउकोमा हान्नुभयो? तपाईँले हो भने स्वीकार गर्नुहोस् मैले गरेको हो भनेर, होइन भने चाहिँ सिपाहीले हानेको भन्नुहोस्। हामीहरू सिपाहीलाई प्रश्न गरौँला, अनि त्यो सिपाहीले भन्ला कसले आदेश दिएको थियो भनेर, अनि त्यसलाई छोपौँला त्यसलाई कसले आदेश दिएको थियो भनेर, त्यसलाई पनि छोपौँला त्यसलाई कसले आदेश दिएको थियो भनेर। आखिर लास्टमा पुग्ने कहाँ हो त्यो? जति बेला तपाईँ देशको अध्यक्ष, देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँको आदेश बिना देशमा अहिले पुलिसले लट्ठी चार्ज समेत गर्दैन। त्यति बेला जनताको टाउकोमा गोली हानेको छ, बच्चाको टाउकोमा गोली हानेको छ, जुन 17, 18, 19 वर्षका बच्चाहरू थिए, +2 पढ्ने, एसएलसी पढ्ने, ब्याचलर पढ्ने बच्चाहरू टाउकोमा गोली हानेको छ। टाउकोबाट गिद निस्केर भुइँ छरिएको थियो। अझै पनि तपाईँले त्यही बच्चाको रगतमा राजनीति गर्दै हुनुहुन्छ।